जनताको, रविको, रविको, हाय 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 हाय।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा छाड्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। यो सँगै अहिले पोखरामा रासपा समर्थकले नाराबाजी गर्दै खुशियाली मनाइरहेका छन्।
आफ्नो सत्ता र शक्तिको केन्द्रको वरिपरि छन्, उनीहरूले यो जबरजस्त गरेको षड्यन्त्रमाथि धरौटी त एउटा बहाना हो, तर यो सत्यको जित हो। सत्यको जितको ढोका खुलेको छ र यो सत्यको जित भनेको सबै जनताको जित हो, आम नागरिकको जित हो, न्यायको पक्षमा उभिएका व्यक्तिहरूको जित हो, सुशासनको चाहना गर्ने पक्षधरहरूको जित हो, परिवर्तनका पक्षधरहरूको जित हो। तसर्थ सम्पूर्ण नागरिकलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, रवि लामिछानेका शुभेच्छुकहरू सबै शुभचिन्तकहरू सबैलाई हामी एकदम हार्दिक आभार व्यक्त गर्छौँ, धन्यवाद व्यक्त गर्छौँ। यो शुभेच्छा राख्नु भएको छ, तपाईँहरू सबैलाई नमन गर्दै न्यायमूर्तिहरूलाई पनि एकदम हार्दिक आभार व्यक्त गर्दछु।
यो देशमा न्याय मरेको छैन भनेर हिजो अस्ति भनिराख्नुहुन्थ्यो होइन, के भन्न चाहनुहुन्छ न्यायप्रति चाहिँ?
न्यायालय स्वतन्त्र छ, न्यायालयले न्याय दिन्छ, न्याय निरूपण गर्छ भन्नेमा हामी विश्वस्त थियौँ र त्यो विश्वास न्यायालयले प्रमाणित गरेको छ।
आज पोखरावासीहरू कतिको हर्षित हुनुहुन्छ?
निर्णय भएको कुराको जानकारी गराउँदै अहिले
भन्नु। जिल्ला अदालत कास्कीबाट आदेश आए पश्चात जिल्ला अदालत कास्की जाने बाटो लेक साइडतर्फको स्ट्रिट नम्बर 1 बाट देख्न सकिन्छ। जिल्ला अदालत कास्कीबाट आदेश आउने बित्तिकै उनका समर्थकहरू यो जित भएको भन्दै यसरी
रविको जनताको, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनताको, जनताको, रविको, रविको, हाय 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 हाय।
उत्सव मनाइरहेका छन्। करिब एक हप्तादेखि कास्की जिल्ला अदालतको जिल्ला अदालतका न्यायाधीश नितिज राईको इजलासमा सूर्यदर्शन सहकारी सम्बन्धी मुद्दामा बहस चलिरहेको थियो। रवि लामिछानेका तर्फबाट करिब एक दर्जन अधिवक्ता तथा वरिष्ठ अधिवक्ताहरूले बहस गरेका थिए र आज सरकारी वकिलको तर्फबाट प्रत्युत्तर दिएका थिए भने न्यायाधीशले सबै प्रतिवादीलाई बोल्ने मौका पनि दिएका थिए र करिब 1:30 बजे सबै प्रतिवादीले बोलेर सकेका थिए। त्यसअगाडि सरकारी वकिलले प्रत्युत्तर लगाएका थिए र 1:30 देखिको प्रतीक्षा अहिले सकिएको छ। अर्थात् कास्की जिल्ला अदालतले आदेश दिइसकेको छ। रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। रवि लामिछाने सँगै सातैजना प्रतिवादीलाई धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटी तोकेको छ। त्यसै गरी छविलाल जोशीलाई 88 लाख रुपियाँ धरौटी तोकेको छ भने अन्य प्रतिवादीको विषयमा भने मैले जानकारी पाउन सकेको छैन, किनकि म अहिले अदालतबाट केही पर रवि समर्थकहरूले गरिरहेको उत्सव मनाइरहेको स्थानमा छु। केही समयपछि म अदालत पनि पुग्नेछु र बाँकी प्रतिवादीहरूको हकमा खुलेको धरौटीबारे यहाँलाई जानकारी गराउनेछु। अहिले भने अदालत प्रवेश गर्नु अगाडि अर्थात् र यति बेला मसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीलाई चाहिँ पार्टीबाट नेतृत्व गरिरहेका नेता हुनुहुन्छ उत्तम पौडेल। के भन्नुहुन्छ आजको आदेशको बारेमा?
आज सम्पूर्ण रासोपा प्रेमी साथीहरू र सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई एकदमै न्याय मिलेको छ। सबभन्दा पहिलो कुरा म यो भन्न चाहन्छु र दोस्रो कुरा चाहिँ सम्मानित जिल्ला अदालतका न्यायमूर्तिहरूप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले जुन हिसाबले राज्यले ताँदेको भए तापनि न्यायालय मरेको छैन अथवा न्यायालय अझै पनि जिउँदो छ भन्ने हिसाबको जुन हिसाबको न्याय प्रकट गरिदिनु भयो त्यसका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यसरी नै विधिको शासनमा नेपाल चल्न सकोस्, न्यायमूर्तिहरूले अझै न्याय गर्न सक्नुहोस् भन्ने कामना गर्न चाहन्छु। र त्यसै गरी आज जुन हिसाबले चाहिँ न्यायालयले आदेश दिएको छ, यो आदेशले सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई चाहिँ एउटा न्यायको अनुभूति भएको छ भने सहकारी पीडितहरूको न्यायको लागि पनि अब रवि लामिछाने बाहिर निस्किसके पछाडि उहाँले चाहिँ कम्तीमा पनि सहकारी पीडितहरूको बचत फिर्ता गर्नको लागि चाहिँ अग्रमोर्चामा बसेर काम गर्नुहुनेछ भन्ने तपाईँ सम्पूर्ण सहकारी बचतकर्ताहरूलाई चाहिँ विश्वस्त बनाउन चाहन्छौँ हामी चाहिँ।
भनेको रासोपाको लडाइँ रवि लामिछानेका लागि मात्रै होइन, समग्र सहकारी पीडितका लागि हो।
एक्ज्याक्टली, रासोपाको लडाइँ कहिले पनि रवि दाईको लागि मात्रै लडाइँ भएन, जहिले पनि सहकारी पीडितको बचतकर्ताको लागि भयो होइन। अहिले पनि हामी सहकारी बचतकर्ताहरूसित सदाशयता देखाउँछौँ, उहाँहरूलाई चाहिँ उहाँहरूको मुद्दा भनेको हाम्रो मुद्दा हो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई नडराउनु हुनको लागि र विचलित नहुनको लागि म आग्रह गर्न चाहन्छु भने यो मुद्दा अब रासोपाको हामी सबैको साझा मुद्दा बनेको छ र हामी राज्यलाई जुनैसुकै हालतमा पनि बाध्य बनाएर बचतकर्ताहरूको बचत कसरी फिर्ता गर्न सकिन्छ भन्नेतर्फ चाहिँ राज्यलाई बाध्य बनाउनेछौँ र बचतकर्ताहरूको बचत फिर्ता नहुन्जेलसम्म चाहिँ यो लडाइँ लडिरहन्छौँ। यसको नेतृत्व।